तपाईँ जसको नेतृत्व गरिराख्नु भएको छ, जुन संस्थाको, जुन निकायको, त्यसको चाहिँ एउटा भूमिका भनेको हाम्रो विगतदेखि के हेर्ने हो भने नेपालको सामाजिक परिवर्तनमा, सामाजिक आन्दोलनमा, कतिपय सन्दर्भमा राजनीतिक परिवर्तनको पनि तपाईँहरू एउटा पिलर भनौँ, एउटा तपाईँहरू त्यसको स्टेक होल्डर हुनुहुन्थ्यो। अहिले हामी राजनीतिक तहले भनौँ, अहिले तपाईँहरूमा संवाद गर्दै गर्दाखेरि सरकारले जसरी कदमहरू चाल्न खोजिरहेको जस्तो देखिन्छ, तपाईँहरू त्यो विगतको पृष्ठभूमिलाई हेरेर अहिले तपाईँहरूलाई अलिकता झस्काएको जस्तो चाहिँ लाग्दैन?
झस्काएको मात्रै होइन, थुप्रै शङ्का पनि उब्जिएको छ।
ओके।
यसमा म प्रश्न भन्न चाहन्छु, मैले भन्ने पनि गरेको छु, हामीले जुन व्यवस्था ल्याउनलाई जति सँगसँगै लाग्यौँ, अझ राजनीतिक दलहरू सडकमा नआउँदाखेरि नागरिक समाज आएर चाहिँ त्यो कार्यक्रममा बोलेको ताजै मलाई पनि अनुभव छ, होइन।
अह अह अह।
म पनि थुप्रै त्यस्ता कार्यक्रममा जोडिएको छु। त्यति बेलाको तत्कालीन गैशेष महासङ्घकै हलमा पनि हामीले तत्कालीन सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, होइन, विपक्षी दलका नेता माधव कुमार नेपाल, अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओली लगायत, होइन, इभन नारायणमान बिजुक्छे लगायतको 7 दल आएर ल तपाईँहरूले चाहिँ यो आन्दोलनलाई नेतृत्व गरिदिनु पर्यो।